राईको धान नाच्छ, त्यहाँ क्षेत्री जानुपर्छ, त्यहाँ बाहुन जानुपर्छ, त्यहाँ मगर जानुपर्छ र पो मजा आउँछ। राईले मात्रै ढोल बजाएर मजा आउने होइन, क्षेत्रीले मात्रै पनि पुराणमा जानु पर्यो। अब अस्ति हर्क साम्पाङज्यू है, ठिक छ, ऊ क्रिस्चियनमा जानुभयो, क्रिस्चियन भएछ भने जनप्रतिनिधि भएपछि चर्चमा जानुपर्छ, मन्दिरमा जानुपर्छ, पुराणमा जानुपर्छ, स्वस्थानीमा जानुपर्छ। क्षेत्री बाहुन भनेर उहाँले क्षेत्री बाहुन परियार विश्वकर्मा राई लिम्बू मगर भनेर उहाँले बोल्नु भएको ठाउँमा चाहिँ क्षेत्री बाहुन मात्रै भनेर त्यो काटेर त्यहाँ हालिदिनु भयो। त्यो काम नगर्नु होला। उहाँ भनेको एउटा सामाजिक अभियन्ता, उहाँले गरेर देखाउनु भएको छ। उहाँले एक पैसा खाएको छैन, त्यस कारणले मान्छेलाई त्यो नखाएको मान्छेलाई कसैले भन्यो भने रिस उठ्छ। साम्पाङज्यूले जो धरानमा या अरू ठाउँमा जो बोल्नु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले त्यो बिचमा काटेर नेगेटिभ मात्रै केसमा जो छ तपाईँहरूले हालिदिँदाखेरि मान्छेले के हो भने वाक्यमा हो कि भन्ने जो छ एउटा भ्रम पैदा भएको छ। सम्मानित धरानका मेयर हर्क साम्पाङज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, मैले मान्नुपर्ने भूपसैनिकका माथिल्लो दर्जाका साहेबहरू, म्याम साहेबहरू र आदरणीय यस 19-20 इटहरी र बाहिरबाट आउनुभएको सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरूमा म तेजबहादुर अधिकारीको तर्फबाट नमस्कार गर्न चाहन्छु। अब कुनै पनि कार्यक्रममा बोल्दा या त्यसको चाहिँ स्टेजमा आएर दुई चार कुरा भन्दाखेरि त्यो चिजलाई तपाईँहरू पत्रकारज्यूहरू, नेपालमा अलिकति यो छाडापन भएको छ, मन परेको मान्छेको चाहिँ जे जे भनेको छ त्यो हाल्ने, मन नपरेको मान्छेलाई चाहिँ तपाईँले त्यसले काटेर त्यसलाई चाहिँ अर्कोसँग जोडेर नेगेटिभ चिजहरू हाल्नु भएको छ। त्यो कामहरू नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कारण हाम्रो हर्क साम्पाङज्यूले जो धरानमा या अरू ठाउँमा जो बोल्नु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले त्यो बिचमा काटेर नेगेटिभ मात्रै केसमा जो छ तपाईँहरूले हालिदिँदाखेरि मान्छेले के हो भने वाक्यमा हो कि भन्ने जो छ एउटा भ्रम पैदा भएको छ। त्यस कारणले तपाईँले त्यो कमेन्ट हेर्दाखेरि त्यहाँनिर जो छ नराम्रो कमेन्टहरू भएको छ। र हामीले जो उहाँले अहिले धरानलाई जो धरानको हामी पनि धरान घोपा क्याम्पमा जान्छौँ, माथि पेन्सन ब्याङ्क अफिसमा जान्छौँ, त्यहाँको जो बाटामा जो छ बाइपास गरेर जो गाडीहरू गएको छ त्यो राम्रो छ। घोपा क्याम्पमा पनि सुधार हुँदैछ। तपाईँको जो छ त्यो धरानमा बराह ज्वेलर्सले अनि माथि पछि माथि त्यो होटेल खोल्ने त्यो उनीहरूले पनि पैसा खाएको थियो, उहाँले पनि उहाँले त्यो कदम चाल्नु भएको छ। र हामीले म 2015 सालमा जन्मेको, खोटाङ दिक्तेल रावखोला बाक्सिला खत्री गाउँमा मेरो घर। उहाँलाई म मजाले चिन्छु। खातान्सको कुदुङ त्यहाँ स्कुल थियो प्रावि, त्यहाँ मेरा भाइहरूले पढाएको पनि। र हामी त्यो खातान्स सारालुङ बाक्सिला पथेका यता यो सबैको मान्छे टोटल हामी पढ्ने भनेको 12 जना मात्रै थियो। मलाई पढाएको पनि दयाराम राई, प्रेम राई, जानुका राई, चतुर्भक्त राई, उहाँहरूले पढाएको। म जन्मिँदाखेरि नै दिल्ली शेर राई मन्त्री, परशुराम राई सभापति, भुवन सिंह राई हाम्रोमा प्रधान पञ्च।
पछि पेन्सन भएर आउँदा पनि उहाँहरू नै हुन्। त्यसकारण म पनि पूर्वै 3 नम्बर थुम्रा र डुम्रे माझकिरात खत्री गाउँमा जन्मेको तेजबहादुर अधिकारी हुँ। मलाई पनि हाम्रो क्षेत्रीयको त मैले पश्चिमी पल्टन भएकाले उहाँ गएर चिने, नभएदेखि मलाई राईको भाषा बान्दावा, कुही, साम्पाङ अलिअलि आउँछ पनि। मेरो साथीहरू होलसम राईहरू नै हुनुहुन्छ र उहाँले बोलेको कुरा कस्ती जो छ क्षेत्री बाहुन भनेर उहाँले क्षेत्री बाहुन, परियार, विश्वकर्मा, राई, लिम्बू, मगर भनेर उहाँले बोल्नु भएको ठाउँमा चाहिँ क्षेत्री बाहुन मात्रै भनेर त्यो काटेर त्यहाँ हालिदिनु भयो। त्यो काम नगर्नु होला। उहाँ भनेको एउटा सामाजिक अभियन्ता, उहाँले गरेर देखाउनु भएको छ। उहाँले एक पैसा खाएको छैन। त्यस कारणले मान्छेलाई त्यो नखाएको मान्छेलाई कसैले भन्यो भने रिस उठ्छ। हामी फौजी मान्छे, हामीलाई जो छ खाना लाउन पुगेको छ, नखाएको ठाउँमा कसैले भनिदियो भने एकदम इमोसन भइहाल्छ। र हाम्रो मेयर साहेबले पनि तपाईँले त ठिक भन्नुभयो, तपाईँले त ठिक भन्नुभयो भनेर तपाईँको अपोजिट पार्टीले तपाईँले उचाल्दियो भने तपाईँले भरे बेलुका गएर अलिकति सोचेर, जस्तो इटेरीको चाहिँ हाम्रो द्वारिकालाल चौधरीले पहिला ठिक काम गरेको थियो, पछि तपाईँले राम्रो काम गरिदिनु भयो, राम्रो भएर उचाल्दैछन्, पछि के के लोप्र्याउन थाल्नुभयो, अहिले देख्नुभयो। त्यसकारण आफ्नो काममा अहिले उहाँले उयो त्यो पेन्ट हेरेँ मैले, उहाँले लगाएको कमेज हेरेँ, मेरोभन्दा कैयौँ गुणा कम्ती दामको उहाँले लगाएको छ। पहिला धरानमा हिँड्दा पनि एउटा छोटे टेम्पूमा जुत्ता लाएर, जुत्ता पनि त्यो छ दाइको एकपट्टि खेको जुत्ता मैले हेरेँ, त्यो जुत्ता मैले लेखेको थिएँ एकपल्ट, त्यो जुत्ता चाहिँ बदली गर्नु न भएर होइन। उहाँले एकदम राम्रो सिम्पल लाइफ छ। यो बाबुराम भट्टराईले पनि पहिला मुस्ताङ गाडीबाट सुरु गरेको थियो, पछि फेरि अरूमा बदनाम हुनुभयो र उहाँ गर्नुभयो। मेरो गाउँको भाइ भएको हुनाले मेरो सजेसन छ, त्यतापट्टि तपाईँ नजानु होला। कसैले फुर्क्यायो भने पनि तपाईँले काम गरेर देखाएको छ, हामी नाइ भन्न सक्दैनौँ। 46 सालमा बहुदल आयो भन्यो, हामीले थाहा पाएनौँ, बहुदल पनि आयो। यस्तो बुर्जुक शिक्षा भएर माओवादीले अहिले 52 सालमा लडाएको मान्छे 20 वर्ष 52 वर्ष भयो, ठाउँको त्यस्ताको त्यस्तै छ। मन परेन केटाकेटी कतै बस्यो भने त्यो बञ्चराले हानेर, पासाले हानेर, बन्दुकले हानेर मार्यो। मेरो एउटा भतिजोलाई पनि मारेको छ। अहिले जो छ उसका छोराले 3 तीनवटा स्वास्नी ल्याउँदा चुइक्क बोलेर दुनियाँले चाहिँ जो छ घुसखोरी गरेर खाएर आफ्ना नाता बाता सबै आफ्नो मान्छे मात्रै गरेको छ र उहाँले पनि त्यो नगर्नु होला। र अब यो हामीले हेर्न बाँकी छ, यो त सुरुवात हो। 46 सालमा आउँदा त्यो मान्छे मञ्चमा त्यही मान्छे छ, अहिले पेन्सन आएको 30 वर्ष भयो, हेरो त्यो मान्छे यी मञ्चमै छ, नयाँ कुरो पनि ल्याउँदैन। यहाँ मान्छे एक्सिडेन्ट भएर डिभोर्स गर्नु पर्यो भने घरमै पुग्छ, भोलि डिभोर्स गराइदिन्छ। आफ्नो श्रीमती कहाँ गयो, छोराछोरीको एजुकेसन के हो के छ त्यसको अत्तो पत्तो छैन, अर्काको निसाफ गर्दै हिँड्छ। अनि ऊ यहाँ जो तराराको चोकमा त्यहाँ सेकुवा छ, बियर तानेर उहाँ राजनीतिक कुरा गर्छ। त्यस कारणले हामीले त्यो चाहिँदैन। 70 वर्षको उमेर भइसक्यो, पदै मात्रै चाहिन्छ, नयाँ कुरो केही गर्दैन, पढालेखा छैन, सर्टिफिकेट छैन, नयाँ भिजन केही छैन। जाँडका दोकानमा बस्यो, चियाका दोकानमा बस्यो, प्रगति केही छैन। त्यसकारण अब नयाँ पुस्ता, नयाँ जेनेरेसन, नयाँ काम गर्ने मान्छेलाई हामीलाई चाहिएको हो। तपाईँहरूलाई याद होला, हामीले देशमा स्थायी राजनीति भएन, डिक्टरसिप भितिलो भयो भने हाम्रो हालत के हुन्छ? तपाईँसँग जग्गा होला, मसँग पेन्सन छ, ब्याङ्क ब्यालेन्स छ, हरेक छ, तर राष्ट्र फेल भएर डिक्टरसिप गर्ने मान्छे फेल भयो भने हाम्रो पैसा डिभ्यालुएसन भएर त्यसको कोही औचित्य हुँदैन। तपाईँले हेर्नुभयो होला, मोजाम्बिक, तान्जानिया, रुवान्डा बुरुन्डी, युगान्डा, श्रीलङ्का हेर्नुभयो होला। म त श्रीलङ्कामा 86 सालमा चाहिँ 7 माउन्टेन ब्रिगेडबाट आइन्टी हल्दर भएर गएर 32 महिना 86 सालमा गएर 32 89 सालमा म रिटर्न भएको। मलाई थाहा छ जातीय द्वन्द्व भनेको के हुन्छ भने सबैले स्वीकार गर्न सक्नु पर्यो, एउटै जातिले मात्रै हुँदैन। तपाईँको राई हुनु पर्यो, लिम्बू हुनु पर्यो, क्षेत्री हुनु पर्यो, बाहुन हुनु पर्यो, मगर, तनाङ, चौधरी सबलाई सम्मान गर्नु पर्यो। अहिले मान्छे किन तडपेको छ? मन्त्रालयमा गयो त्यही छ, उहाँ मुद्दा फाँटमा गयो त्यही छ, यता फैसला गर्न गयो त्यही छ, अनि के न्याय मिल्छ? सबको चित्त बुझ्ने गरेर गोलमेज सम्मेलन गरेर भएको हुनुपर्छ। यो संविधान लेखेको बेला यहाँ तरामा म भर्खर पेन्सन आएको, मलाई पनि बोलाएको थियो। मैले त्यहाँ के भनेको थिएँ भने, पछि त अहिले त सबैले बुझे, मैले के भनेको थिएँ भने नेपाल बहुजाति बहुधार्मिक छ, सयौँ फुलका फुलका थुङ्गा भनेर चाहिँ व्याकुल साइलाले माइलाले लेखेको गीत छ। त्यस कारणले के छ भने संविधान बनाउँदा हरेक जातिको नेतृत्व भएर गोलमेज सम्मेलन हुनुपर्छ। 6वटा बाहुनले 6वटा होटेलमा गोकर्णमा, ह्याटमा, सोल्टीमा बसेर लेखेको संविधानले काम गर्दैन भनेर मैले उयो माथि भनेको बेला सबैले मलाई यो भौती मान्छे तातिएर कहाँबाट आएछ, के के बोलो बोलो अधिकारी नै भनेर त्यहाँ मलाई क्रिटिसाइज गर्थे नि। अहिले बल्ल थाहा भयो। अस्ति हर्क साम्पाङले चाहिँ यो श्रम संस्कृति पार्टीमा राईहरू बसेछन्, म त हेरेको छुइनँ, सचिव उसमा बसेछन्, यो त राईको मात्रै पार्टी हो कि क्या हो भनेर लेखिरहेको थिएँ। अनि हो कि क्या हो भन्ने लाएर यतापट्टि राजा क्या हो त्यो रासपा भन्नेको हेरेको त 14वटामा त 14वटा बाहुन रहेछ। अब तपाईँहरूलाई भन्छु, नेपालको जनसङ्ख्या 2 करोड 94 लाखमा हामी क्षेत्री भनेको 16.45% छ, 47 लाख छ। पूर्वाञ्चलमा हाम्रो 48 लाख जनसङ्ख्यामा तपाईँको सुनसरी जिल्लामा हामी 8% छ, मोरङमा 7%, झापामा 14% छ। तपाईँको धनकुटा, इलाम, सङ्खुवासभा, उदयपुर, गाईघाटमा क्षेत्रीको बहुमत छ। एमालेमा एउटा सांसद त्यो भीमराव पश्चिमको एउटा क्षेत्रीले त्यहाँ गएर चाहिँ कुरा राखेको आउट गरिदिइहाल्यो। इटहरीमा तपाईँको 55 जनाको कमिटीमा 45वटा बाहुन मात्रै छ, एउटा लुसुक्क एउटा क्षेत्रीलाई हाल्दैछ। अनि साथीहरू के भन्छन् भने क्षेत्रीले खायो बाहुनसँग लागेर भने कहाँ भएको छ? मेरो 500 घर दाजुभाइ राव खोला खत्री गाउँमा म जन्मेको, ब्रिटिस आर्मीमा 10 जना छन्, इन्डियन आर्मीमा 110 जना छ, तर कुनै पनि कर्मचारी एउटा मान्छे पनि छैन म क्षेत्री हुन। डिग्री पास गरेको मेरो परिवारमा 12 जना छ, तर सबै के छ, राई गाउँको बिचमा बसियो, म पनि मास्टर थिएँ, लु जाउँ भाइ भनौँ, इन्डियामा भर्ती भएँ, आएँ, धन्दा राम्रो भयो, नभए जाँड खाएर बस्थेँ, 20,000 पेन्सन लिएँ। मलाई पनि भित्र खाएको छ, मलाई पनि खाएको छ। मान्छेले भन्छ ब्राह्मणवाद भनेको के हो, माओवाद भनेको के हो? माओवाद भनेको माओको पथमा हिँड्नु, ब्राह्मणवाद भनेको ब्राह्मणवाद। अब हजुरबा छ, नाति छ, ऊ छ, लहरो लाएको छ, पिए राखेको छ, अनि को राखेको छ, अब के अरे के भन्छ खसारिएको कोटा छ, अब बाहुनले निहार्ने बिहा गरेको छ, 10वटा निहारले 10वटा बाहुनले 10वटा निहार्ने बिहा गरेको छ। समानुपातिकमा बोल्नै नजान्ने अस्ति हेर्नुभयो त कृषि विकास केजेती भन्ने होइन, त्यस्ता मान्छे लगेर समानुपातिकमा रखिदिएको छ। म क्षेत्रीको छोरो, म त इन्डियाको पेन्सन नभएको भए त्यहाँ डामाडोल हुने रहेछु। त्यस कारणले मलाई पनि कुमार लिङ्गदेनले भनेको छ क्षेत्री पनि यो देशमा पीडित छ, म पनि पीडित छु, म पनि पीडित छु। किन पीडित छु भने मेरो दाजुभाइले नोकरी पाएन, लोकसेवा पाउँदैन, लोकसेवामा जाँच गर्ने त्यही छ, कपी काट्ने त्यही छ, अनि त्यहाँ गयो हुँदैन। त्यस कारणले यो जातिको कुरो यो उठेको होइन, यो हामीले उठाएको होइन, राई लिम्बूले खोजेको पनि होइन।
खाएर चुप्पो लगाएर बसिरहेका थिए, भइरहेको थियो। बाहुनले यो बनाएको, उनले बनाएको, तपाईँहरू कोही पनि नरिसाउनु, तपाईँ नरिसाउनु। अब पूर्व 3 नम्बर थुम्रावा डिङ्ग्रे डुम्रे माछकिरात भएर चिठी लेख्दा मैले लेखेको 76 सालमा इन्डियाबाट, मेरो दाजुहरूले लेखेको, मेरो बाबु ब्रिटिस आर्मी 10 इयर। त्यसकारण यो सबै ल्याएको उसले। र अब जे भए पनि तपाईँहरूमा पनि एउटा, तपाईँहरू नभनौँ, हामी त्यो किराँतमा बसेपछि म पनि किराँती नै हुँ। हामी चाहिँ के भन्थ्यौँ भने एक्का राई हुँ भन्थ्यौँ हामी चाहिँ। अरू चामलिङ राई, साम्पाङ राई, कोही राई, लोरुङ राई, बोयाङ, सुनार भन्थे नि, हामी चाहिँ राहा खोलामा एक्का राई भन्थ्यौँ हामी। त्यसकारण मसँग जो छ साथीहरूले, जो नोकरी गरेका साथीहरू थिए, 6जना साथीहरूले सचिवमा गरेको 6जनाले छोडे, कोही ब्रिटिस आर्मीमा गए, कोही इन्डियामा गए। त्यो किन भयो भन्दाखेरि उनीहरूलाई त्यो भनिदिने मान्छे भएन। अब अहिले सचेतना आयो, सब कुछ भयो, हामीले हाम्रो हक स्थापित सबैले बाँडेर बस्नुपर्छ। राईको धान नाच्छ, त्यहाँ छेत्री जानुपर्छ, त्यहाँ बाहुन जानुपर्छ, त्यहाँ मगर जानुपर्छ, र पो मजा आउँछ। राईले मात्रै ढोल बजाएर मजा आउने होइन, छेत्रीले मात्रै पनि पुराणमा जानु पर्यो। अब अस्ति हर्क साम्पाङज्यूलाई ठिक छ, ऊ क्रिस्चियनमा जानुभयो, क्रिस्चियन भएछ भने जनप्रतिनिधि भएपछि चर्चमा जानुपर्छ, मन्दिरमा जानुपर्छ, पुराणमा जानुपर्छ, स्वस्थानीमा जानुपर्छ, गुम्बामा जानुपर्छ। जनप्रतिनिधि भनेको सबैले मिलाएर जानु। त्यसकारण जो उहाँले हाम्रो यहाँ जो छ हाम्रो किशोर कुमार राई साहब, तपाईँहरू सबैले चिन्नुभयो होला, उहाँलाई चिन्नुहुन्छ, चिन्नुहुन्न भने संयुक्त भूपू सैनिक क्लब 2061 सालमा मैले दर्ता गरेर ल्याएको, मैले लेखेर उहाँ दमकमा गएर, धरानमा गएर उहाँबाट ल्याएर लेखेर ल्याएर लु हिँड्नुहोस् भनेर दर्ता गराएको। अनि सहकारी खोल्दा, त्यहाँको सहकारी खोल्दा मैले 2 लाख पैसा मैले हालेर, साथीभाइले नदिएर मैले हालेर ल्याएर नागरिकतामा आएर दर्ता गराएको थिएँ। त्यस कारणले हामीले सबै Indian army, British army, Nepal, Singapore contingent सबै हामी मिलेर त्यहाँ गरेका छौँ। र उहाँले आज मेरो साहब त हुनुभयो, तर यहाँको हिसाबले मेरो दाइ, उहाँले मलाई बोलाउनु भयो, मैले भन्ने हो। र तपाईँहरू सबैले उहाँले हामीलाई इन्डियाले तलतिर नाका बन्द गरिदियो भने हामीसँग खाने ठाउँ छैन। त्यस कारणले सबैले श्रम गर्नु पर्यो, सबले काम गर्नु पर्यो। विदेशबाट ऋण ल्याएर यहाँ सरकारी कर्मचारीलाई तलब र वृद्ध भत्ता बाँड्न जरुरी छैन, श्रम गर्नु पर्यो। अनि हाम्रा गाउँमा कोदो, यहाँ कोदो भुटानबाट आउँछ, ब्राजिलबाट आउँछ कोदो, बर्माबाट कोदो आउँछ, उसबाट आउँछ, भेनेजुएलाबाट आएको थियो यहाँ आलु। पहाडका जमिन खाली छ। त्यस कारणले हामीले के गर्नु पर्यो? श्रम गर्नु पर्यो। अब तपाईँहरूले एमालेलाई पनि भोट दिनुभयो, बहुमतको सरकार थियो, के भन्छ अर्को कङ्ग्रेसलाई पनि दिनुभयो, राजाको त पहिल्यै थियो, राजा भएका बेला पनि त्यही मान्छे मन्त्री छ, अहिले बहुदल आउँदा पनि त्यही छ, गणतन्त्र आउँदा पनि त्यही छ, अहिले आउँदा पनि उही छ। त्यसकारण अब आउने जेनेरेसनलाई, त्यो जेनेरेसनलाई चाहिँ हामीले उत्साह गर्नुपर्छ। हामीले सबैले सहयोग गरौँ आफ्नो आफ्नो ठाउँबाट। अब हाम्रो त अब उमेर पनि अब 70 हुन आँट्यो। हामीले भनेको मान्छेलाई 3 किसिमले सहयोग गर्नुपर्छ, एउटा इकोनोमिक, एउटा लजिस्टिक, एउटा पोलिटिकल। तिनवटा सपोर्ट भयो भने मात्रै मान्छे हुन्छ। तपाईँहरूले अहिले फुलमाला लाएर बाई बाई गरेर गर्नुभयो, भरे तपाईँले छोड्नुभयो भने फेरि के हुन्छ, त्यो राम्रो हुँदैन। त्यसकारण सादा जीवन रहोस्, उहाँको भविष्य उज्जवल होस्, पार्टीको भविष्य उज्जवल होस्। र अब उहाँहरूले जो छ यहाँ गठन गर्नुभएको छ, अब कति मान्छेले त हाम्रो यो रुद्र खड्का, त्यो इन्डियन आर्मीको उहाँ भाइ फोरेट जिआरको मेरो घर मासतिर हो, उहाँ पनि यसमा अध्यक्ष हुनुहुन्छ। यसमा सबै समेटेर सबै जात जातिलाई लानुहुन्छ र भविष्यमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति के हुन्छ, उहाँहरूले बहुमत ल्याएर बहुमतकोमा चाहिँ त्यो गर्नुहुन्छ भन्ने आशा राख्दै अबका दिनहरू तपाईँ हामीको सबैको सुखीमय होस् भन्दै मेरो भनाइ यहाँ राखेँ। मैले कसैलाई जाति विशेष या गरेर कसैलाई भनेको छुइनँ, यथार्थ राज्यमा भएको कुरा भन्दछु। मलाई पनि म त्यो मालपोत कार्यालय त्यहाँ ऊ अफिस यता गयो भने दिमाग खराब भएर चक्कर आउला जस्तो हुन्छ, कामै बन्दैन, घुस बेगर कामै हुँदैन, परेशानी छु म पनि। यसकारण छिटो छरितो काम गर्ने तरिका र सबैले हामीले सहयोग गर्नुपर्छ भन्दै हामी सबै मिलेर जानुपर्छ, कसैले कसैलाई आँच आउने तितो हुने कुरा गर्नु हुँदैन भन्दै मेरो शब्दहरू यहाँ टुङ्ग्याएँ। धन्यवाद।